नमस्कार, शिववचन अनलाइन टिभीमा सबैलाई स्वागत छ। कार्यक्रम सञ्चालक म शिवदय अधिकारी। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा हामीले हालेको हरेक भिडियोहरू हजुरहरूसँग आइपुग्छ र हेर्नका लागि सजिलो हुन्छ। आज हामी यो कोरोनाको कारणले काठमाडौँ बस पार्कको स्थिति कस्तो छ, कोरोनाका कारणले काठमाडौँ छोडेर बाहिर जाने दिनौँ दिन अत्याधिक मात्रामा बढिरहेको बेलामा यहाँ कस्तो स्थिति छ भनेर एउटा सानो भिडियो बनाएका छौँ। शिववचन अनलाइन टिभीलाई धेरै माया गरिदिनु होला। हामीलाई यस्तै यस्तै भिडियोहरू बनाएर हाल्नका लागि शक्ति अझै मिलोस्। हजुरहरूको माया ले नै हामीलाई काम गर्ने क्षमता वृद्धि गर्नेछ भन्दै हजुरहरूलाई देखाउन गइरहेका छौँ। यो बस पार्क काठमाडौँ गङ्गबु बस पार्कको दृश्य हो। बस पार्कमा मानिसहरूको भिड छ, तर बसहरू भने एकदमै कम छ। तपाईँलाई जति हुनुपर्ने हो। एउटै बसमा पेसेन्जरहरू लाइनबद्ध रूपमा बसिरहनु भएको छ। यात्रीहरू आफ्नो घर जानका लागि, गन्तव्य स्थान जानका लागि, तर भने जतिको गाडी नपाइरहेको अवस्थामा धेरै बिचल्ली हुन परेको छ। कोरोनाको त्रास एकदमै फैलिएको छ, तर जति हल्ला जति जे भएको छ त्यस्तो किसिमको चाहिँ होइन है भनेर मैले पटक पटक भनिरहेको छु। नेपालमा अहिलेसम्म कोरोना देखिहालेको भने छैन, तर विभिन्न अनलाइन मिडियाहरूले हावादारी कुरा गरिदिनाले जनतामा एउटा त्रास फैलिएको छ। यस्तो नगरिदिनु हुन अरू मिडियाहरूलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। गलत कुराहरूको प्रचार गर्नेलाई सरकारले छिटोभन्दा छिटो कारबाही गरोस् भन्ने पनि शिववचन अनलाइन टिभी भन्न चाहन्छ। सत्य बोलौँ, यस्तो बेलामा जिस्किने, हो हल्ला गर्ने, जोक गर्ने समय होइन। यो एक अर्काले सहयोग गर्ने र आफू बच्ने र अरूलाई पनि बचाउने एउटा अभियान सुरु गर्नुपर्ने हुन्छ। नेपालमा कोरोना भाइरस आएकै छैन भन्दैमा जे मन लाग्यो त्यही गरेर हिँड्न भने हुँदैन। मास्क प्रयोग गर्ने, बेला बेला साबुन पानीले हात धुने, भिडभाडमा नजाने गर्नुपर्ने हुन्छ। अहिले आत्तिएरै गाउँ गइहाल्न पर्ने परिस्थिति सिर्जना नभएको र कोरोना काठमाडौँमा मात्र आउने र गाउँमा नपुग्ने भन्ने पनि गलत हो। त्यही कारणले तपाईँ हामी एकदम हतासिएर भिडभाड जम्मा गरेर गाउँ गयौँ भने त्यहाँभित्र पनि बरु रोग उत्पन्न हुन सक्छ। त्यही कारणले संयमित भएर बेलैमा विचार पुर्याउँ। हस्त धन्यवाद। सेयर, कमेन्ट, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै शिवदय अधिकारी।